मनिषले क्वेसन गर्न चाहेँ, भोलि तपाईँलाई कसै मिडिया पत्रकारले चाहिँ तपाईँलाई यो क्वेसन सोध्छ कि सुवाङ दाईले तपाईँलाई केही कुरा सिकाएको छ अथवा त उठा यसरी बोल्नु भनेर सिकाएको छ या के छ, सुवाङ दाईले यसरी बोले मिडिया छौँ भनेर केही भनेको छ सुवाङ दाईले?
सिकाउनु भएको छ?
त्यस्तो छैन। त्यस्तो त किनभने मैले पनि पहिलोचोटि सोधेँ के भन्ने भन्दाखेरि होइन, जेसुकै भन आफै भन भन्नुभयो क्या। अनि मैले चाहिँ यो कुराहरू सत्य सत्य भन भन्नुभयो क्या।
स्वाङ दाइले?
त्यहाँदेखि यस्तो कुराहरू सिकाउनु भएको छैन, त्यो चाहिँ म सत्य नै भन्छु।
यस्तो कुरा एउटा भनौँ, मेरो आमाले भनेको नबिराउनु, कोहीसँग नडराउनु, यो चाहिँ मेरो दिमागमा छ क्या यति।
हजुर,
र त्यही कारणले नत्र म यो पैसा खाएको भए मनिषलाई सिकाउनु पर्छ यार, सबैजनाले यसको ट्यालेन्ट देखेर उसलाई बाटो देखेर हेल्प गरे हो नि, उसलाई सिकाउनुपर्छ केही कुरा। तपाईँ एउटा कुरा सोध्नु त्यसको डबल जवाब दिन्छ उसले उदाहरणसहित। मैले केही सिकाउनु पर्दैन। एउटा मेरो 20 महिनाको एक 22-23 महिनाको नानी छ होइन।
होइन भोलि यस्तो हुन्छ नि त, तपाईँसँगै तपाईँ साथमै छ मनिष होइन, तपाईँले रात दिन पाठ पढाएको नै हुनसक्छ। भोलि तपाईँको कुरुम्बेली समाजले त मनिष उसकै साथमा छ, मनिषले यो बोल भनेर सिकाएको भन्ने आरोप पनि लाग्न सक्छ नि त भोलिको दिनमा।
यति त्यसो भयो भने त अब मनिष खुद बोल्छ, त्यसमा मैले बोल्नु जरुरत छैन। म सत्य छु भने किन डराउने म?
अनि बाबाले सुवाङजीसँग फोनमा पनि भने रहेछ, यताको कुन चाहिँ संस्थाले पढाउने भयो, यतै दमकमै पढ्ने भन्ने कुरा छ। हाम्रो मनिषलाई चाहिँ के छ, उता दमकमै पढ्ने रहर छ कि यतै काठमाडौँमै पढ्ने रहर छ?
होइन, दमक त म किन जाने होइन, त्यत्रो पहिला त्यो ठाउँदेखि सङ्घर्ष गरेर यहाँसम्म आइयो होइन, त्यहाँदेखि चाहिँ किन जाने? एउटा गाई माथि जस्तै हुन्छ नि, धेरै उकालो माथि चढ्नु नसक्ने ठाउँमा गयो होइन, त्यो चढ्नु नसकी नसकी गएर चाहिँ घाँस खाएर आयो होइन, राम्रो घाँस थियो त्यहाँ। अनि त्यो चाहिँ चढेपछि त्यो थोरै पनि नखाई तल झरेपछि त त्यो त मजै आएन नि।
बाबासँग चाहिँ सहमत हुनुहुन्न, त्यो काठमाडौँ पढ्ने, काठमाडौँमै स्ट्रगल गर्ने, काठमाडौँमै केही गर्ने नै भन्ने चाहिँ मनिषको सोच छ।
अँ अँ हजुर, यतै भर बस्नु।
अनि त्यो छ नि विभिन्न आरोपहरू आइरहेछ सामाजिक सञ्जालहरूमा, युट्युबहरू हेर्छ कहिलेकाहीँ मनिषले मनिष उसको सुवाङको पनि देखेको होला होइन, दुईजना कन्ट्रोभर्सी।
हेर्छु हेर्छु।
अनि के मनिषसँग ह्याप्पी छौ त अनि अहिले?
मनिषसँग रे, सुवाङसँग
ए के अरे सुवाङसँग
सुवाङसँग बस्नु अनि सुवाङको परिवारसँग बस्नु के ह्याप्पी छ मनिष?
यो एकदम साँचो साँचो भन्नु पऱ्यो यो कुरा।
खुसी हुनुहुन्छ तपाईँ?
उसको गाइडलाइनदेखि लगेर उसले गरेको हेल्पदेखि तिमी खुसी छौ भन्न खोजेको। हामी चाहिँ सुवाङ के अरे सुवाङसँग चाहिँ हाम्रो मनिषजी चाहिँ खुसी हुनुहुन्छ भनेर सोधेको।
होइन, खुसी नहुने त कुरै भएन नि। अब त्यहाँदेखि सँगसँगै होइन कमेन्टहरू पनि धेरै आइराखेको थियो क्या होइन, जस्तै स्वाङ र मनिष चाहिँ कहिले पनि नछुट्टिने होइन, यसरी नै बस्नु। जस्तै स्वाङ दाइलाई पनि मेरो लागि धेरै नै गर्नुभएको छ, किनभने युरोपको भिजा त्यागेर बस्नुभएको छ होइन, त्यो पनि सोच्नु पऱ्यो नि त मैले त। अनि त्यही माथि चाहिँ अब कुरुम्बेली सेवा समाजले चाहिँ त्यो पहिलाको भिडियो हाल्दा चाहिँ के भन्नुभएको थियो भने एउटा सानोतिनो भिडियो, सानोतिनो भिडियो, त्यसलाई सानोतिनो भिडियो भन्छ त। अब त्यहाँदेखि चाहिँ हामीले यो कमेन्टहरू खानु थाल्यौँ क्या। त्यहाँदेखि स्वाङले यसो गर्यो, स्वाङ दाइको गाइडर भएन होइन अलिक मजाले, अनि त्यस्तोहरू कमेन्टहरू आयो। प्लिज त्यसो चाहिँ नगरिदिनु होला होइन, बुझ्ने नबुझी होइन, अलिक मजाले अब यो आजको इन्टरभ्यूलाई हेरिदिनु होला, अनि कुराहरू बुझेर चाहिँ एकचोटि फेरि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही हो।
कस्तो युरोपको भिसा के भन्नुभएको यो सुवाङले युरोपको भिसा?
स्वाङ दाइले चाहिँ युरोपको भिजा त्यागेर बस्नुभएको हो नि त मेरो लागि।
किन युरोपको भिसा लागेको थियो उहाँको?
हजुर हजुर
अहिले यो एउटा म भन्छु, सामाकोशी स्थित केआइआई भन्ने एउटा मेन पावर छ, त्यहाँ गएर हेर्नु होला। म मेडिकल गरेर ब्लड निकालेर चाहिँ पुलिस रिपोर्ट सबै मेरो डकुमेन्टहरू तयार गरेर भिजा मेरो इमिग्रेसनमा जाँदाखेरि त्यहाँ पैसा फाइन तिरेको छु मैले। गएर सोध्न सक्नुहुन्छ त्यहाँनिर तपाईँहरू।
त्यो मनिषजीको लागि अब त्यो मनिषलाई लिएर आउनुभयो
मनिषको लागि मैले मेरो भिजा लागि मलाई जरुरत थियो। अहिले मैले यस्तो थाहा पाएको भए त मरिजानु होला, कसैलाई पनि गर्दिनँ म, यस्तो आरोप लाग्छ भने।
अनि मनिष, अब तपाईँको उता पत्रकार सम्मेलन भएर सुवाङजीलाई आरोप लगाइयो कुरुम्बेली समाज तपाईँको बाबाबाट, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
हजुर।
बाबु।
बाबाहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, पहिला अब यस्तो मैले त पहिल्यै पनि भनेको थिएँ मनाङ मुस्ताङमा हुँदा, हामीलाई त्यो पैसा गर्नु त्यो कागजपत्र बनाउनु भन्दा पहिला पनि भन्नुभएको थिएन क्या। पहिला उयो पैसा दिइसक्नु भयो, त्यहाँदेखि चाहिँ भरे फोन गर्नुभएको थियो क्या। त्यतिखेर चाहिँ मैले चाहिँ यसो गरेँ त्यसो गरेँ भन्नुभयो क्या। अनि त्यतिखेर चाहिँ किन गर्नुभएको भनेको, त्यतिखेर हुन्छ नि 3 महिनाभित्रमा दिइहाल्छ भन्नुभयो। अन्त हामी त हो होला भनेर ढुक्क बस्यौँ क्या हामी सुटिङको लागि। त्यहाँदेखि पछि आउँदा त्यहाँदेखि कुर्दा कुर्दा त्यहाँदेखि कमेन्टहरू पनि आउनु थाल्यो घर निर्माणको बारेमा कहाँ पुग्यो होइन, त्यस्तो कुराहरू आयो। अनि त्यहाँदेखि चाहिँ पछि टक्क माथि समितिहरूले हामीलाई रेट दिनुभएको थियो 3 महिनासम्म। अनि त्यहाँ चाहिँ टक्क परदेखि पैसा पनि पठाइदिनु भएन। त्यही माथि मलेसिया जाने पनि कुरा चल्दै थियो त्यतिखेर। टक्क मलेसिया गयौँ, त्यहाँ पनि यतैदेखि लगेको, हामीले नै लगेको, 1 लाख पनि त्यही फसिराख्यौँ। अनि त्यहीँ गएको पैसा पनि दिएन, कसैले पनि दिनुभएको छैन।
तपाईँले पनि देख्नुभयो त्यो मलेसियामा गएर 1 लाख रुपियाँ दिएको चाहिँ?
देखेको होइन, हामीले नै साटेर लगेको हो नि त।
त्यो पैसा जुन के भन्नुभयो त्यो के लिनुभयो?
ओके ओके, त्यो उहाँलाई पनि एकचोटि फोन गरौँ है।
तर मेरो फोन हो एकछिन
मच्छिन्द्र लिम्बू।
के भन्नुहुन्छ अहिले तपाईँहरू विवादमा परिरहँदाखेरि मचिन्द्र लिम्बूले चाहिँ के भन्नुहुन्छ यो पैसाको विषयमा?
मेरोबाट उठाउनुहुन्न। उहाँले दिन्छु दिन्छु भन्नुहुन्छ, 2 महिना भयो फोनै उठाउनु छोडेछ। एक मिनट तपाईँहरूकोबाट फोन गरौँ एकचोटि उहाँलाई।
यो तपाईँको जुन आरोप आयो नि त्यसपछि तपाईँले फोन गर्नुभयो कि भएन?
ओ या
हजुर,
यो जुन आरोप आयो त्यसपछि मच्छिन्द्रजीलाई तपाईँले के,
उहाँ मेरो फोन उठाउनुहुन्न क्या उहाँले, एकचोटि म तपाईँकोबाट फोन गरौँ।
अनि जीवनजीले चाहिँ के भन्नुहुन्छ त?
जीवनजीले होइन म अब भर्खर भर्खर आएको छु भन्छ, जस्तो 7 महिना त भइसक्यो यार होइन, अनि त्यही पनि ऋण होला हो।
उहाँले पनि त कुरा क्लियर गर्नु पर्यो नि त।
तर उहाँले के भनेको छ भने म एकैचोटि सक्दिनँ, 2 लाख 2 लाख गरेर पठाइदिन्छु 2 महिनाभित्रमा भन्नुभएको छ उहाँले। तर त्यो पैसा समितिमा जाँदैन, त्यो
अब जग्गा के हुन्छ त?
अनि
त्यो
पैसा यहाँ आउँछ। र एउटा कुरा कस्तो भने मेरो बाबा, मेरो घर थानकोट हो होइन, थानकोट पनि धेरै राम्रो ठाउँ हो। मेरो बाबा आफै जग्गा किन्नुहुन्छ बेच्नुहुन्छ। सो जति रकम उब्रेको छ त्यो रकमले म मनिषको घर चाहिँ अब घर बनाउँछु, मलाई थाहा छैन, पैसा आयो भने बनाउने हो यो कुरा। मैले ठेक्का ल्याएँ होइन नि मनिषको घर बनाउँछु छाड्छु भनेर, तर के कुरा भने मनिषको जति सहयोग आयो भने अब पुग्दो सहयोग आयो भने घर बनाइदिन्छु भनेको, तर आएन होइन, पुगेन पैसाले, सहयोग त आएको पुगेन। यो कुराले गर्दा माथि पनि माथि माथि पैसा त्यो नअड्केको भए यतिखेर मनिषको घर 100% बनेको
तर जग्गा किन्ने पैसा त आएको रहेछ नि त, जग्गालाई कुट्ने त।
आएको मैले भने त घरै बन्ने, घर पनि स्टार्ट हुन्थ्यो। तर
मैले एउटा कुरा नि त्यहाँ देखेको थिएँ है, मलेसिया आएर चाहिँ सुवाङ लिम्बूले मलेसिया आएको चाहिँ 200 रिङ रेट मात्रै उसले चाहिँ कुरुम्बेली समाजमा पैसा देखाएको छ भन्ने विषय पनि आएको थियो कि।
200 भन्नु
तपाईँले चाहिँ मलेसिया गएर प्रोग्राम गरेपछि जति पनि पैसा आएको थियो नि मनिषलाई त पैसाले नै एउटा स्टेजमा चाहिँ पुरेको जस्तै हामीले देखाएको थियो होइन। तर तपाईँ नेपाल आइसकेपछि चाहिँ तपाईँले कुरुम्बेली समाजमा चाहिँ 200 मात्रै देखाउनु भयो अरे कि रिङ रेट 200 मात्रै भन्ने कुरा नि आएको थियो कि।
मैले त्यो कसले 200 पनि देखाएको छैन, मैले उनीहरूलाई 1 रुपियाँ पनि देखाएको छैन। त्यो यहाँ 5 रुपियाँ 2 रुपियाँ सिउरेको चाहिँ लाख हुन्छ, कानमा सिउरिदिएको पैसा त्यो लाख हुन्छ। कसले दिएको रहेछ लु लाख रुपियाँ मलाई भन्नु नि त, म त्यसलाई डबल तिर्दिन्छु, के गरेर हुन्छ।
जस्तै अब तपाईँ यो बिचमा अहिले कन्ट्रोभर्सीमा परिरहनु भएको छ होइन, अब सारा नेपाली 3 करोड देश विदेशमा रहनुभएका जति पनि दुःख गरेर पठाउनु भएको सहयोग रकमहरू छ होइन, अब उनीहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ प्रश्न पारिदिनुहुन्छ त?
होइन मैले त सबै देखाइरहेको छु नि, योभन्दा प्रश्न त मैले के देखाउनु पर्यो?
यति दिन चाहिँ मौन बस्नुभयो नि त, कारण चाहिँ यत्रो अब हप्ता 15 दिनै भइसकिसक्यो
म यो पनि किनभने मैले के सोचेको थिएँ भने मनिषको बाबा अब फेरि काठमाडौँ आउँदाखेरि म प्रेस मिट बस्छु मजाले भनेर उहाँलाई फोन गरेको, न ऊ छोराको फोन त उठाउँदैन, मेरो फोन कहाँबाट उठाउनु
होइन। अब मनिषको बाबा मात्रै हुनुहुन्न होला नि त, त्यहाँ त कुरुम्बेली समाजहरू हुनुहुन्छ होला, उहाँहरूसँग चाहिँ कुरा गर्नु भएन
होइन। त्यसमा छ उहाँसँग अब मैले अघि पनि भनिसकेँ होइन, धेरैचोटि म दोहोऱ्याउन पनि चाहन्न। मलाई एकचोटि मन दुखेपछि म जहिले पनि राम्रो बाटो हिँड्न खोज्छु, राम्रै गर्ने कोसिस गर्छु। त्यसमा कसैले मेरो खिचातानी गर्छ भने मलाई I don't care, तर म सत्य छु, डराउँदिनँ। जो भोलि जो सुकै आउनुहुन्छ मेरो घरमा होइन, सुवाङ लिम्बू हिसाब चाहियो, जो सुकै आए पनि हुन्छ।
होइन? एउटा कुरा अब तपाईँले प्रश्न पार्नुको लागि त कुरुम्बेली समाजले चाहिँ एउटा पत्रकार सम्मेलन गरेरै सुवाङले चाहिँ मनिषको पैसा खायो भन्ने कुरा निस्केको छ नि त। त्यो प्रश्न पार्नुको लागि त तपाईँले कुरुम्बेली समाजसँग पनि कुरा गरेर देखाउनु पर्यो नि त प्रत्यक्ष।
म आउँछु भनेको थिएँ त उहाँहरूलाई, मैले उहाँहरूलाई आउँछु भनेको थिएँ नि, तर किन चाहिँ उहाँहरूले सुवाङलाई हाम्रो विश्वासै लाग्दैन त्यो।
यस्तो हुन्छ, अब तपाईँले यहाँ पत्रकार सम्मेलन गर्नुहुन्छ, कुरुम्बेली समाजले उता पत्रकार सम्मेलन गर्छ भने त यता र उता गरागर गर्दै नि
होइन होइन, त्यस्तो हुँदैन। अब मैले यति क्लियरिफाई गरिसकेँ, यति सबै कुरा बताइसकेँ, खर्च यति, पैसा यति होइन। यो यति भन्दा पनि दर्शकले मलाई मनिषलाई जति सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएन भने यो विषयमा मलाई केही भन्नु
अब
एउटा कुरो छ नि, उहाँको प्रश्न रहेको छ सुवाङजी, अहिले तपाईँहरू विभिन्न मिडियाहरूमा पुग्नुहुन्छ होइन, पुग्नै पर्छ, गीत रेकर्डिङहरूमा पुग्नुहुन्छ, त्यो बेला चाहिँ त्यो खर्चहरू हुन्छ नि, मनिषकै खर्चबाट कुद्ने गर्नुभएको छ कि तपाईँको पर्सनल खर्च गरेर?
हो। कहिले कहिले मेरै खर्चबाट कुदिरहेको हुन्छौँ होइन, कहिले कहिले उसकै पैसाबाट पनि कुदिरहेको हुन्छौँ।
त्यो चाहिँ
किनभने मेरो अरू कमाइ छैन नि, हेर्नु न, म त उसलाई डोर्याएर हिँड्नुपर्छ होइन, मेरो खल्तीबाट खानु सक्छु त, मैले कहाँबाट लिएर खानु मैले, त्यो पनि कुरा छ नि त।
जस्तै तपाईँले यो बिचमा आरोप आउनु भने यो कारणले नै आउन सक्छ। तपाईँले यो बिचमा चाहिँ धेरै गीत रेकर्डदेखि लिएर यो भिडियो खेलिरहनु भएको छ होइन,
खेल्नु भएको छ।
हो, यो कुरा हो।
यो पनि भनिदिनुहोस्।
यो विषयलाई धेरै हेरेर पनि सायद मनिषको पैसा चलाएर यसले चाहिँ भिडियो बनाइरहेको छ कि भन्ने कुरा पनि आएको छ, के हो यो विषयमा के प्रश्न गर्नुहुन्छ?
यो मैले भन्न लागेको थिएँ बिर्सेँ, मलाई कमेन्ट पनि आएको थियो त्यहाँनिर, मनिषको पैसा चाहिँ सबै सुवाङले चाहिँ भिडियो बनाएर
वाक्कै लगाइसक्यो भने।
मनिष म यो यस्तो आरोपहरू पनि आएको छ, मैले कमेन्ट पनि देखाएको छु होइन।
तपाईँको म्युजिक भिडियोहरूमा
मनिषको के भन्छ पैसाले चाहिँ सुवाङले सत्यानाशै बनायो, भिडियो गर्यो, रेकर्ड गर्यो।
भिडियो बनाएर भिडियो खेलेर गायक गाउँदै मोडल भए भनेर पनि आछन्।
यार अरे यार, म एउटा सङ्गीतकार हो, सङ्गीतकार मान्छे, म आफै लिरिक्स लेख्छु, भिडियो खेल्छु होइन। तपाईँको भिडियो खेलेको थिएँ मैले, मेरो पैसाले बनाएको हो त्यो होइन नि, तपाईँको पैसाले बनाएको हो।
है
हाम्रो के छड्के सल्लाह मेरो पैसाले बनाएको गीत हो, आइएमए मिडिया प्रेजेन्ट्स हो त्यो होइन। निर्माया हिजो अस्ति 2 सुटिङ भयो, त्यो मेरो पैसाले बनाएको होइन नि, बिना लाउतीको पैसाले बनाएको हो। म त त्यो म गीत, मेरो गीतहरू रेकर्ड भइरहेछ, सोच्छु होला मान्छेले सुवाङ लिम्बूले त्यहाँ पनि पैसा हाल्यो, सबै गलत। किनभने प्रोड्युसरले एउटा शब्द लेखेपछि जिम्मा दिन्छ सङ्गीतकारलाई। अब कसले गाउने भन्दाखेरि होइन, उहाँहरूले नै भन्नुहुन्छ कि त मेलनाले गाओस् होइन, कि त प्रमोद खरेलले गाओस्, अथवा त्यसमा म पनि त पर्छु नि, एउटा राम्रो गाउँ नगाउँ मेरो ठाउँमा छ। उहाँहरूले मलाई मान गरेर ल तपाईँले यो गीत गाउनु पऱ्यो, सङ्गीत पनि तपाईँकै, एरेन्ज पनि तपाईँकै जिम्मा, शब्द मात्रै मेरो, गाउनुहोस् भन्यो भने मैले नाइ भन्न सक्दिनँ नि। यो हो सबैभन्दा राम्रो यो
जस्तै
जे जति म्युजिक भिडियोहरू बजारमा आउट भएको छ स्पोन्सरबाट आएको छ होइन त,
कुरा चाहिँ। हो, मेरो कुन चाहिँ पैसा, मेरो त त्यो एउटा गीत हो मनिष र मेरो तिम्रो मनमा भइहाल्यो, त्यो पनि रिलिज गर्नु सकेको छुइनँ अहिले पैसाकै कारणले।
पैसाकै कारण
15,000 तिर्नु सकेको छुइनँ मैले,
तपाईँको पर्सनलबाट।
भोलि यो पनि यस्तो हुन्छ, भोलि कुरुम्बेली समाज
एडिट सबै भइसक्यो, पर्सनल होइन त्यो मनिष र मेरै भिडियो कि मनिषको पैसा त्यहाँ मनिषको पनि त पैसा लागेको छ, मेरो पनि अलिअलि मेहनत लागेको छ नि त त्यहाँनिर होइन। अडियो मेरो हो, भिडियो मनिषको हो, तर अब 15,000 मैले तिर्नुपर्ने भएको छ भिडियोको पैसा, एडिटिङमा छ।
यस्तो नि त जस्तै भोलि कुरुम्बेली समाजले चाहिँ मनिष चाहिँ उतै ल्याउनु, फिर्ता गर्नु, हामी राख्छौँ भनेर भोलि त्यो प्रस्ताव आयो भने तपाईँ त्यसमा के छ, तपाईँको के छ विषय छ?
यो कुरामा चाहिँ सबैभन्दा पहिले मनिषले बोल्नुपर्छ। मनिष सुवाङ लिम्बूसँग बस्दा खुसी छ भने यहीँ बस्छ, मसँग खुसी छैन भने ऊ जान्छ। यो कुरा फेरि एकचोटि भाइलाई सोध्नु होला, किनभने हो
के गर्ने त मनिष, यति धेरै विवाद आइरहेछ अहिले सुवाङ लिम्बू उता अब तपाईँको बाबादेखि लिएर होइन,
यो मैले एउटा कुरा भनौँ, म एउटा होइन, मेरो बाउले के हो यसो रोक्नु,
ब्याट्रीले त अलिकति ठिक छ, ठिक छ, बोल्नु न भाइ।
मेरो बाउले कहिले पनि चोरेर ढाँटेर खानु सिकाएन क्या मलाई मेरो बाउले। र अब उसलाई मैले सिकाएको पनि होइन, यहाँ बस्दा बस्नै पर्छ भाइ होइन, तेरो लागि त्यो उसलाई सोध्नुहोस् उहाँलाई।
के छ मनिष, के छ विचार? एकछिन
यो त मैले पहिला पनि भन्नै सकेँ होइन। अब त्यस्तो सङ्घर्ष गरेर आइसकेपछि होइन, अब यो स्थानमा पछि पुग्नु त धेरै गाह्रो हुन्छ नि त, त्यहाँदेखि पुगेर आएपछि यतै बस्छु होइन।
म जस मनिषको मनसाय चाहिँ बुझियो, तपाईँसँगै बस्ने कुरा बुझियो होइन, तर भोलि तपाईँले चाहिँ सहजै रूपमा चाहिँ मनिषलाई दमक पठाउँदाखेरि भोलि तपाईँलाई फेरि पनि पब्लिकले चाहिँ सुवाङले चाहिँ गल्ती छाडेर छ, उसले हेर्नै सकेन त पठायो भन्ने कुरा आयो भने त्यसमा के भन्न चाहनुहुन्छ?
अब
यो अब यो यसबारे त मैले के बोल्नु र, मैले अहिलेसम्म गरिराखेकै छु होइन, सम्पूर्णले देखि पनि राख्नु भएको छ, उसलाई स्कुल पढाइराखेको छु, उसको सबै लगान खुवान हेरिराखेको छु अहिले मैले मेरो आफ्नै व्यक्तिगत तर्फबाट, मनिषको पैसाबाट होइन।
त्यो उहाँले मनिषजीले पढेको जुन खर्चहरू छ, खाएको खर्च, बसेको खर्चहरू चाहिँ मनिषजीको खर्चबाट कटेको छैन अहिले।
त्यो त अहिले त मेरो हो, हजुर, त्यो कटेको छैन त्यो त अहिले त त्यो मेरो, किनभने म एउटा म्युजिसियन हो होइन, एउटा गीतको यो पनि खुलास त भने 40,000 लिन्छु अडियो भिडियो अडियो एउटा फाइनल गरेको, त्यसमा बाँकी उब्रेको पैसा म घर खर्च चलाउँछु।
त्यो चाहिँ स्वाङजीले बेहोरिराख्नु भएको छ।
मैले भनेँ नि तपाईँलाई 2-3 महिनादेखि मेरो आफ्नै आफ्नै समस्याहरू हुन्छ क्या, त्यो बिचमा चाहिँ यस्तो भइरहेको र पनि मैले गरिराखेको छु, उसलाई केही को दुःख हुने देखाइनँ मैले उसलाई।
जस्तै अहिले पब्लिकले कति चाहिँ यो कमेन्टमा अथवा बाहिरी रूपमा होस्, कतिपय पब्लिकले चाहिँ सुवाङ लिम्बूलाई चाहिँ यस्तो आरोप पनि मैले सुनेको छु, व्यक्तिको नाम भन्न म चाहन्न, मनिष लिम्बूलाई चाहिँ सुवाङले चाहिँ खाने भाँडो बनायो भने, कमाइ खाने भाँडो बनायो भन्छ होइन, यो विषयमा चाहिँ त्यो जुन भन्ने व्यक्तिहरूलाई के प्रश्न गर्न चाहनुहुन्छ?
हजुर, कमाइ खाने भाँडो, कमाइ खाने भाँडो। उहाँहरूले देखाउनु पऱ्यो नि त, ल मैले मनिषलाई फर इक्जाम्पल कमाइ खानु भाँडो बनाएँ अरे, उहाँहरूले देखाओस् न त मैले कहाँ जग्गा किनेको छु होइन, कि मर्सिडिज कारहरू चिल्लो चिल्लो चढेर हिँडेको छु मैले, 14 लाख रुपियाँ पैसामा मैले उसको खाएको कहाँ खाएको छु, सबै हिसाब देखाएकै छु त, फलानाले लगेको छ यति बाँकी छ भनेर मैले के खाएँ अरे, अहिले यी बदनाम खाँदैछु, अघाइसकेँ म,
खर्चै गर्ने हो भने त त्यो पैसा त 1 महिना 2 महिना 15 दिनमै सिद्धिन्थ्यो होला त्यो त।
सोध्नुहोस् है, सोध्नु नि दादा, के छ?
सिद्धिन्छ।
अब जस्तै दादा तपाईँको जस्तो यो तपाईँको यो पैसा जुन हिनामिना भइरहँदाखेरि तपाईँले चाहिँ यो सोच्नु भएन कि पछि गएर मलाई अप्ठ्यारो पर्छ भन्ने सोच्नु भयो कि भएन? तपाईँ त किनकि अब पब्लिक सामु त तपाईँको सबै केही पनि टच भइसक्यो।
सुन्नु अगाडि नै थाहा भइसकेको कुरा हो यो, हाम्रो अशोक दर्जी र टङ्क सरबाटै छर्लङ्गै थाहा भएको कुरा हो।
हजुर,
भोलि म जस्तै अरूलाई पनि यो आउँछ आउँछ। एक त यो हाम्रो नेपाल सबैलाई भन्न चाहन्न होइन, कसै कसैलाई
होइन, कुनै पनि राम्रो कामको सुरुवात गर्दा त्यसमा विवाद आउनु, त्यसमा क्रान्ति आउनु त एउटा राम्रै कुरा हो।
यो हाम्रो हजुर
कुनै पनि क्रान्ति नआइकन कुनै पनि कुराको विकास हुँदैन, कुनै कुराको राम्रो हुँदैन। जुन तपाईँ मैले राम्रो काम गर्दा गर्दै पनि तपाईँले त्यो कति लान्छनाहरू सहनु भएको छ होइन।
होइन, म त किनभने म चुप लागि उसको लागि हो क्या, उसको लागि म किन धेरै बोलिराख्ने होइन, म सत्य छु भने किन डराउने। म यदि एउटा कुरा तपाईँहरूलाई भनौँ, पैसा मैले खाएको भए यसरी सबै एक एक नाम टिपेर आउँदिनँ क्या म, कसले कति पठाएको भनेर भागी हिँड्थेँ नि म उता उता मोबाइल स्विच अफ गरेर, खाएकै भए त लाजै पचाएर हिँड्थ्यो होला नि त होइन। तर ममा के आँट छ भने मैले गल्ती गरेको छुइनँ, म किन डराउने, कसैसँग किन डराउने? मैले गल्ती, तपाईँले गल्ती नगर्दा डराउनुहुन्छ, तपाईँहरू गल्ती नगर्दा डराउनुहुन्छ त?
अब मनिषको घर चाहिँ अनि कसरी अब बन्छ कि बन्दैन?
मनिषको घरको बारेमा मलाई अब कसो छ भने जुन पैसा अब यहाँ मसँग छ, बाँकी रकम अब उता गाउँबाट पनि दियो भने यति ठिक छ।
3 लाखको हाराहारीमा तपाईँसँग पैसा छ
3 लाख 11-12 हजार छ।
भनेपछि त्यो भोलि यदि कुनै तपाईँको कुरामेली समाजले त्यो माग्यो भने तपाईँले क्यास दिन सक्ने अवस्था छ छैन?
म उसलाई किन दिने, उसलाई के चाहिँ किन दिने भन्नु न, उसलाई किन दिने?
होइन? अब भोलि गएर त्यो बाँकी रहेको पैसा पनि हामीलाई देऊ, मनिषलाई पनि हामी नै पढाउँछौँ, मनिषको घर पनि हामी नै बनाउँछौँ भन्नुभयो भने
हामी बनाउँछौँ भन्नु
त्यो भन्यो भने चाहिँ मनिषलाई नै फेरि त्यो पनि हो।
चाहिँ के गर्नुहुन्छ मनिषले यदि त्यो भन्नुभयो भने चाहिँ?
मनिषले म ठिक छ दाइ, म तपाईँसँग बस्दिनँ,
त्यसो त मैले धेरै नै भनिसकेँ होइन, अब जान्दिनँ भनेपछि त जान्दिनँ जान्दिनँ, जेसुकै होस् जति करोडै घुस दियोस् भने त मैले।
मनिषले नै भनिसक्यो नि सक्यो।
मनिषलाई नै मन रहेनछ।
मैले भने त यो मेरो विचारको कुरा होइन क्या। उसले भन्नु पऱ्यो नि त, म सुवाङ दाइसँग बस्दिनँ, तपाईँसँग बस्दिनँ, बाँकी सबै पैसाले उता उठाएको पनि दे, म जान्छु कोरुम्बा, कोरुम्बा होइन उता को कोले बोलाएको छ जान्छु।
के सोचिबस्नु त, मनिषले नै त्यसो भनेपछि सकिएन त।
त्यो उसले भनिसकेपछि त मैले ए बस न बस, म रोएर काम छ छैन नि। उसले यदि त्यसो भनेको खण्डमा मिडिया ल्याएर उसकै आँखा सामुन्ने हिसाब गरेर पठाइदिन्छु म उसलाई। तर पछि गएर मलाई यस्तो लालसनाहरू आउनु भएन कुनै पनि हालतमा। र एउटा कुरा भन्न चाहन्छु, एक दुईजना मान्छेहरूलाई हेरिराख्नु भएको छ भने मलाई मनिषलाई कुटेको भाइरल भिडियो भएको छ अरे, त्यो चाहिँ मलाई देखाउनु पऱ्यो फेरि। यदि त्यो भिडियो मैले पाइनँ भने जे पनि हुन्छ फेरि। यहाँनिर मान्छेलाई यत्तिकै आरोप लाउनु पाइँदैन क्या,
हाम्रो पुण्य प्रसाद चाहिँ 1 करोड के अरे 1 करोड क्षतिपूर्तिसहित सर्वोच्च जान्छु भन्छ, तपाईँ पनि 1 करोड
तपाईँले कुट्नु भएको
हो हो नि त।
क्षतिपूर्तिसहित सर्वोच्च जानुहुने क्या?
र यस्तो कुरा के छ भन्ने कुरा होइन, यहाँ यस्तै हो क्या। यो जो जो मान्छेले मलाई ठुल्ठुलो रकम पठाइदिनु भएको छ नि, उहाँहरूले मलाई अहिले यो न्युज आएपछि डाइरेक्ट फोनमा फोन गरेर सोध्नुहुन्छ, भइरहेछ।
यो कुरा पनि भइरहेछ जुन पैसाहरू
उहाँहरूले के भन्दै हुनुहुन्छ भने मलाई, मैले सबैलाई मोबाइल लगभग सबैलाई दिइसकेँ मैले क्लियरिफाई मोबाइलमा, तर कतिलाई थाहा छैन। त्यही भएर आज प्रेस मिट गराउनु कारण त्यो हो नि त। सबैलाई एक एक भनेर त म सक्दिनँ, तपाईँहरूको माध्यमबाट चाहिँ एकैचोटि सबै तपाईँहरूलाई बोलाएर चाहिँ संसारले देखोस्, छर्लङ्ग होस्, म गलत छु कि राइट छु।
अब त्यो
यदि म यत्रो मैले हिसाब देखाउँदा देखाउँदै पनि यस्तो यस्तो भन्दै मैले माफी माग्दा पनि, मनिषको बाबाले दिएको पैसाको शुद्ध मैले माफी माग्दा पनि तपाईँहरूले मलाई माफी दिनुहुन्न भने मेरो भन्नु केही पनि छैन।
जस्तै अब मनिषको जग्गा बैना फिर्ता हुनुको अबला चाहिँ अब यो मात्र हो कि अब मनिषको बुवा नै गलत हो, मनिषको बुवाले गर्दा पनि यो फिर्ता भयो हो?
त्यसरी गलत पनि भन्न मिल्दैन, किनभने उहाँ पनि एउटा गाउँमा बस्ने सोझो मान्छे हो होइन। त्यो कारणले उहाँले पनि त विश्वास गर्नुभयो होला नि त। 3 महिनामा दिन्छु भनेपछि त आफ्नै भाइले त्यसो भन्दाखेरि कसले चाहिँ विश्वास गर्दैन लु भन्नु न। पराई मान्छे भएको भए त बेग्लै कुरा हो, त्यो पनि होला। उहाँलाई दोष पनि दिन मिल्दैन त्यसरी। दोषी म हो, म किन भन्नुहुन्छ भने मसँग भएको पैसा हो नि त त्यो त
मनिषको बुवालाई दिनु चाहिँ गलत हो।
हो।
त्यो कुरामा चुक्नुभयो तपाईँ।
यो कुरामा चुकेँ म आज। यही कुराले गर्दाखेरि यो विवाद भइरहेको छ, सबै यस्तो कुराहरू आइराखेको छ क्या।
तपाईँले चाहिँ के भन्नुभयो र मनिषको बुवासँग छ पूर्वमै घर बन्ने भनिसकेपछि, दमकमा घर बन्ने भनिसकेपछि मनिषको बुवालाई चाहिँ दिनुभयो कि उहाँ मनिषको बुवाले मागेर दिनुभयो त्यो पैसा चाहिँ?
हजुर हजुर,
त्यो पैसा जुन 4 लाख रुपियाँ छ नि त, जुन पूर्वमै घर बन्दैछ, दमकमा घर बन्ने भइसकेपछि उसकै बुवाकैमा रहोस् भनेर दिनुभएको कि पैसा कि मनिषको बुवाले
नै नै नै, यस्तो हो, त्यो कुरा मैले भनेँ नि। मनिषको बाबा यहाँ आउनु भएको थियो, हामी मुस्ताङ गएको थियौँ। त्यतिखेर चाहिँ मनिषको बाबा र उसको भाइ चाहिँ, उहाँको भाइ चाहिँ सल्लाह गरेछन्। पैसा त मसँग थियो, यतै थियो त्यो पैसा। उहाँले सिधै फोनमा भन्नुभएको थियो, तर मैले मनिष र मैले एकदम नकार गरेको हो, त्यो इन्कार गरेको, हुँदैन हुँदैन, मनिषको पैसा हो त्यो, तपाईँको पैसा पनि होइन, पर्सनल मेरो पनि होइन, मनिषको पैसा हो त्यो घर बनाउनुको लागि भन्दाखेरि त्यसरी अर्कालाई दिनु मिल्दैन भन्दाखेरि उहाँले चाहिँ होइन मैले कागजपत्र गरेको छु
दिनुहोस् भनेपछि तपाईँको हातबाट लगेको त्यो पैसा चाहिँ तपाईँ
हो मेरो हातमा होइन, मेरो श्रीमतीको हातबाट दिएको।
जस्तो त्यो क्यास चाहिँ तपाईँ हातमै थियो अथवा ब्याङ्कबाट झिकेर दिए
ब्याङ्कबाट मेरो बुढीको सिम्पल खाता थियो त्यतिखेर, मेरो अकाउन्ट पनि थिएन। म तिनचोटि विदेश गएर आइसकेको मान्छे, मेरो अकाउन्टै छैन। अहिले भर्खर खोले अस्ति मलेसिया जानुभन्दा अगाडि मेरो श्रीमतीले झिकेर दिएको हो।
बुढीले झिकेर दिनुभएको त्यो पैसा तपाईँको उसबाट?
भनेपछि कागजपत्र गरेर लिएको थियो त्यो पैसा चाहिँ होइन त?
अब त्यसो भन्छ मनिष बाबुले हामीलाई देखाएको छैन, फोन रेकर्ड पनि सुनाएँ तपाईँहरूलाई।
भोलि पब्लिकले खोज्यो भने त त्यो चाहिन्छ नि त फेरि।
त्यो त चाहिन्छ, उहाँले दिनुपर्छ नि, किनभने उहाँले
यदि उहाँले देखाउनु भयो भने त फेरि दोषी तपाईँ नै देखिनुहुन्छ।
ठिक छ त्यो पनि ओके, तर यति मैले भन्दा भन्दै पनि उहाँहरूले मलाई दोषी देख्नुहुन्छ भने नो प्रब्लम। अब खास आज तपाईँहरूलाई एकदमै धन्यवाद होइन।
त्यही छ।
यो इन्टरभ्यू हेरेर कतिजनाले मलाई सकारात्मक लिनुभयो, कतिजनाले नकारात्मक लिनुभयो होइन। त्यो म सबैको मुख टालेर त सक्दिनँ नि त, कुरा काट्नेले काटिरहन्छ। र मैले अघि पनि भन्दै थिएँ, जो मान्छेले धेरै रकम दिनुभएको छ उहाँहरू चाहिँ मसँग एकदम कन्ट्याक्टमा आएर मलाई भोलि पनि हेल्प गर्ने कुराहरू गर्दै हुन्छ। र जो मान्छेले 1 रुपियाँ दिएको छैन त्यसले चाहिँ मेरो चाहिँ अनेक यहाँ अथाह गाली दिइरहेछ क्या अहिले मलाई।
अब यो विभिन्न लान्छना लागिरहँदाखेरि सुवाङ लिम्बूले अब म्युजिक क्षेत्रै छोड्ने हो या के गर्ने हो?
मैले किन छोड्ने, मैले गल्ती गरेको छु र छोड्नुलाई म त अझ अगाडि बढ्छु नि। मलाई कसै अब मलाई मन पराउनेले साथ सपोर्ट दिइहाल्छ, मन नपराउनेलाई त मैले जिउजु गर्नु सक्दिनँ। म मेरो आफ्नै छ, आफ्नै तरिका छ, आफ्नै फ्यामिली छ।
जस्तो तपाईँको कति अलिक तपाईँको एउटा प्रेस्टिज र एउटा इज्जतमा अलिक दाग चाहिँ लाग्यो होइन, त्यो विषयले तपाईँलाई कुनै कमजोर बनाउँछ या बनाउँदैन अब आउने दिनहरूमा?
ला त्यो त फिक्स 100। तर मैले भने नि, मेरो आमाले भन्नुभएको नबिराउनु नडराउनु, यो डायलग लेखेर राख्नु होला सबैजनाले।
ल अन्त्यमा के भन्न चाहनुहुन्छ कसैले?
अन्त्यमा सबैजनालाई जो जसले पनि मलाई चाहिँ नराम्रो हिसाबले हुन्छ, तपाईँहरूले सोद्धा हुन्छ के छ भने सोध्नलाई होइन, तर एउटा यति कुरा भन्छु, जे कुरा बोल्नु छ नि एकचोटि सोचेर सम्झेर, आँखाले देखेको त विश्वास हुँदैन, सुनेको विश्वास हुन्छ होइन, हो कि होइन भन्नु त?
केही छैन भन्नु, सोध्नुहोस् है। एकदम एकदम
आँखाले देखेको त कहिले कहिले गलत फेल खाइरहेको हुन्छ भने साला सुनेको भरमा कहाँ हुन्छ त्यसरी? अर्काको इज्जत त्यसरी उछाल्नु पाइँदैन। यो भोलि म जस्तै त सबैलाई पर्न सक्छ क्या।
मनिष चाहिँ के भन्नुहुन्छ अन्तिममा? मनिष?
म चाहिँ के भन्न चाहन्छु भने यस्तो होइन काण्डहरू चाहिँ नजराइदिनु होला भन्न चाहन्छु, किनभने होइन तपाईँहरूलाई पनि गाह्रो नै हुन्छ होइन, किनभने पछि यो काण्ड तपाईँहरूमाथि नै आयो भने तपाईँहरूलाई पनि गाह्रो नै हुन्छ, अहिले हामीमाथि छ होइन। प्लिज यस्तो काण्डहरू चाहिँ प्लिज हुनुमा रोकिदिनु होला होइन। अनि आजको भिडियोलाई चाहिँ हेरिदिनु होला। अनि आजको यो कुराहरूलाई चाहिँ तपाईँहरूले
किन हतार हो के?
हेरेर होइन बुझेर मात्रै फेरि पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ, सही भने मुखमै सही हानिदिनु, राइट हानिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि गलत छ भने क्रस हानिदिनु होला भन्न चाहन्छु।
फेरि एकचोटि मनिषको बाबालाई म काठमाडौँ बोलाउँदैछु होइन, उहाँलाई बोलाएर एकचोटि हामी फेरि बस्नेछौँ, सत्य कुरा के हो।
हजुर
र तपाईँहरूलाई पनि नम्बर दिन्छु जुन मलेसियाको अर्गनाइजरको, तपाईँहरूले पनि यति चाहिँ हेल्प गरिदिनु होला, किनभने मनिषको पैसा हो त्यो, मेरो पैसा होइन, कसैको पैसा होइन कि त्यो पब्लिकको पैसा हो त्यो।
हजुर हजुर
यो उहाँले दिनुपर्छ कुनै पनि हालतमा। उहाँको घर विराट चोक रे भन्दै आजलाई चाहिँ यति नै भन्न चाहन्छु।
Thank you.
हजुर, नमस्ते।
को कोलाई मन पऱ्यो होला कमेन्ट गरिदिनु होला प्लिज। यति म एकदमै होइन, म यति म गलत छु भने आउनुहोस्, हिसाब खोज्नलाई आउनुहोस्, तर म सत्य छु भने प्लिज अगाडि बढ्ने साथ दिनु होला।
सक्दो सेयर गरिदिनु होला, यो एकदमै पोजिटिभ भाइब कुराहरू हुन् होइन।
मनिषको घर चाँडै बन्छ।